नमस्कार, सहारा पार्टी टिभी अपडेटमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण समुदाय स्तरमा नफैलिएको जनाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको संक्रमण समुदायमा नफैलिएको दावी गरेका हुन्। उनले भने, विभिन्न तथ्य हेर्दा समुदायमा कोरोना संक्रमण फैलिएको देखिँदैन। मन्त्रालयले काठमाडौँ उपत्यकाका सदर समुदाय स्तरमा कोरोना परीक्षणको क्रममा भिडभाड हुने विभिन्न स्थानमा 4800 नमुना परीक्षण गरेको थियो, जसमा 3 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 2 जना विदेशबाट आएका छन् भने 1 जना ब्युटी पार्लर व्यवसायमा संलग्न रहेको पाइएको छ। मानिसहरूको बढी भिडभाड हुने स्थान, कार्यालयहरू, बैंक, अस्पताल, मालपोत, कर कार्यालय लगायतका स्थानबाट स्वाब सङ्कलन गरिएको थियो। प्रवक्ता गौतमले काठमाडौँ लगायतका विभिन्न ठूला सहरमा संक्रमणको जोखिम बढ्दै गएको र संक्रमितको संख्या घटे पनि जोखिम नघटेको बताएका हुन्। काङ्ग्रेस नेता एवं पूर्व सांसद दीपक गुरुङको निधन भएको छ। मृगौला रोगबाट पीडित 83 वर्षीय गुरुङको शुक्रबार काठमाडौँको नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। गुरुङ काङ्ग्रेसको भातृ संस्था भूतपूर्व सैनिक सङ्घको 3 कार्यकाल सभापति भएका थिए। काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य बनेका गुरुङ 2065 को उपनिर्वाचनमा कास्की क्षेत्र नम्बर 1 बाट संविधान सभा सदस्यमा उम्मेदवारी बनी पराजित भएका थिए। ब्रिटिस सेनाको मेजरबाट अवकाश पाएपछि उनी काङ्ग्रेसको राजनीतिमा सक्रिय थिए। कास्कीको मादे गाउँपालिका 2 ताङतिङ स्थायी ठेगाना भएका उनी पोखरा र काठमाडौँ बस्दै आएका थिए। मुलुकभर थप 101 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शुक्रबारको कोभिड-19 प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 101 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिएका हुन्। उनका अनुसार सोही अवधिमा 285 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म 11,534 जना कोरोना संक्रमित निको भएर घर फर्किसकेका छन्। यो 66.12% हो। नेपालमा संक्रमितको संख्या अहिलेसम्म 17,445 पुगेको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाबाट थप एकजनाको मृत्यु भएको छ। मृत्यु भन्नुहुनेमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत सप्तरीको राजविराज नगरपालिकाका 73 वर्षीय वृद्ध भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 40 पुगेको छ। जिल्लागत तथ्याङ्क अनुसार संक्रमित हुनेमा सप्तरीका 1, झापाका 2, मोरङका 2, धनुषका 8, बाराका 1, पर्साका 2, भक्तपुरका 2, नुवाकोटका 2, बाराका 2, मकवानपुरका 1, नवलपरासी पूर्वका 3 जना रहेका छन्। त्यसैगरी रौतहटका 8, सिन्धुलीका 1, काभ्रेपलाञ्चोकका 1, काठमाडौँ 1, पाल्पाका 1, ताप्लेजुङ लमजुङका 22, तनहुँका 7, बर्दियाका 10, दाङका 5, रोल्पाका 13, रूपन्देहीका 1, सल्याङका 1, रुकुम पश्चिमका 1, डडेलधुराका 1, बझाङका 1 र डोटीका 1 जना रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार शुक्रबारसम्ममा PCR विधिबाट हालसम्म 2,98,829 परीक्षणहरू गरिएका छन् र 24 घण्टामा 4,688 परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 22,756 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 5,871 रहेको मन्त्रालयले जनाएको छ। हालसम्म RDT PCR विधिबाट 3,08,498 जनाको परीक्षण गरेको मन्त्रालयले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले समाचारको विषयलाई लिएर पत्रकारमाथि दुर्व्यवहार गरेका छन्। उनीहरूले आफ्नो खेलकुद .कमका सम्पादक प्रकाश तिमिल्सिनालाई बिहिबार गाली गलोच र अभद्र व्यवहार गरेका हुन्। समाचारका लागि फोनमा वार्ता गर्ने क्रममा गणेश थापाले दुर्व्यवहार गरेका थिए भने उनका छोरा अभिषेकले उक्त अनलाइनको थापा थली स्थित कार्यालय परिसरमै पुगेर दुर्व्यवहार गरेका थिए। घटनाको जति निन्दा गरे पनि कम नपुग्ने भन्दै नेपाल खेलकुद पत्रकार मञ्चले विज्ञप्ति जारी गर्दै शुक्रबार भर्सना समेत गरेको छ। 2 दशक बढी एकलौटी रूपमा एन्फा चलाएका गणेश थापालाई अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले भ्रष्टाचारको अभियोगमा सन् 2015मा 10 वर्षको लागि प्रतिबन्धसँगै 20,000 स्विस फ्राङ्क जरिवाना गरेको थियो। स्वदेशमै उनी पनि उनलाई एन्फाको 98 करोड बढीमा आर्थिक अनियमितता गरेको आरोप लागेको थियो। उजुरीलाई पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामिलीमा राख्ने निर्णय गरेको थियो। बुबा एन्फाको अध्यक्ष हुँदा बङ्गलादेश फुटबल महासङ्घलाई दिएको 15 लाख रुपैयाँ पेस्की फस्यौटको लागि अभिषेकले बुझाएका थिए।
क्वारेन्टाइनमा बस्न थालेको 2 दिनमै लमजुङका एक युवक मृत फेला परेका छन्। उनको शुक्रबार बिहान शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कोलासोथर गाउँपालिका 9 गिलुङको बुद्धोदय मावि क्वारेन्टाइनमा बसेका युवक शुक्रबार बिहान मृत भेटिएका हुन्। कोलाथोर्सर गाउँपालिका 6 पस गाउँ घर भई असार 31 गतेदेखि क्वारेन्टाइनमा बस्दै आएका 23 वर्षीय एक युवक मृत भेटिएको प्रहरीले जनाएको छ। डीएसपी गङ्गाबहादुर थापाले युवक मृत भेटिएको र उनको डोरीमा गरेको छ। उनले एक्लै क्वारेन्टाइनमा रहेको बिहान हेर्न जाँदा उन मृत भेटिएको वडा अध्यक्ष गुरुङले बताएका छन्। उनी एक्लै बस्दा आत्तिएर आत्महत्या गरेको हुन सक्ने आकलन प्रहरीले गरेको छ। उक्त घटनापछि स्थानीयले विद्यालयबाट क्वारेन्टाइन हटाउन माग गरेका छन्। उक्त क्वारेन्टाइनमा यसअघि वडा नम्बर 5 सिंगदी र वडा नम्बर 7 कुमसुमका 2 जना बसेर घर गइसकेका छन्। कोभिड-19बाट अति प्रभावित उद्योग व्यवसायले तिर्नुपर्ने बैंक किस्ता समय अवधि थपिएको छ। शुक्रबार राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति अनुसार ऋणीको आवश्यकता र परियोजना व्यवसायको सम्भाव्यताको आधारमा 2076 चैतमा कायम भएको चालु पुँजी कर्जाको सीमामा बढीमा 20% सम्बन्धित बैंक तथा वित्तीय संस्थाले थप कर्जा प्रवाह गर्न सक्ने व्यवस्था पनि गरिएको हो। 2077 असार महिनासम्म भुक्तानी अवधि भएका डिमान्ड लोन, क्यास क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरूलाई बैंक तथा वित्तीय संस्थाले ऋणीको आवश्यकता विश्लेषण गरी 2077 पुस मसान्तसम्म भुक्तानी गर्न सक्ने गरी नवीकरण गर्न सक्ने मौद्रिक नीति भनिएको छ। कम प्रभावित पेसा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 असार मसान्तसम्मको सामाको किस्ता र ब्याज रकमलाई 2077 पुस मसान्तसम्ममा भुक्तानी गर्न मिल्ने व्यवस्था पनि गरिदिएको छ। मध्यम रूपमा प्रभावितलाई 2077 चैत्र मसान्तसम्ममा भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको छ। अति प्रभावित भएकाहरूलाई 2078 असार मसान्तसम्ममा भुक्तानी गर्न सक्ने व्यवस्था नीतिले गरिदिएको छ। कोभिड-19 को कारण पुनर्स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायहरूलाई रहेको कर्जा भुक्तानीका लागि आवश्यकता अनुसार थप समय प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ, नीतिमा भनिएको छ। 2076 पुस मसान्तमा सक्रिय वर्गमा रहेका कर्जालाई ऋणीले 2077 पुस मसान्तभित्र लिखित कर्जा योजना पेश गरेमा बैंक तथा वित्तीय संस्थाले विश्लेषण गरी न्यूनतम 10% ब्याज असुल उपर गरी एक पटकका लागि कर्जा पुनर्संरचना तथा पुनर्तालिकाकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। निर्माणाधीन पूर्वाधार आयोजनामा प्रभावित कर्जाको ग्रेस अवधिमा पाकेको ब्याज पुँजीकरण गर्न राष्ट्र बैंकका पूर्व स्वीकृत पाइसकेका कर्जा 2077 पुस मसान्तसम्म पुँजीकरण गर्न सकिने व्यवस्था गरिदिएको छ। 2077 असार मसान्तसम्म असुल हुन नसकेको लघुवित्तीय वित्तीय संस्थाबाट प्रभावित कर्जाको किस्ता बढीमा 6 महिनासम्म भएका सार्न सक्ने व्यवस्था पनि मौद्रिक नीतिले गरिदिएको छ। मुलुकभर गत वैशाख यता विपदजन्य घटनाबाट धेरै मानिसले अकालमा ज्यान गुमाउन पुगेका छन्। मुख्य गरी पहिरोका कारण अकल्पनीय क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 3 महिनामा विपदजन्य घटनामा परेर 155 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 53 जना बेपत्ता रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिएका छन्। विपदमा परेर कुल 249 घाइते छन्। उनका अनुसार अहिले पनि उद्धार, राहत वितरण तथा बेपत्ताको खोजी र पुनर्स्थापनाको काम जारी रहेको छ। मुख्य गरी चट्याङ, बाढी र पहिरोमा यसरी मानवीय क्षति भएको हो। धेरै मानवीय क्षति पहिरोले पुर्याएको छ। प्राधिकरणबाट प्राप्त विवरणअनुसार पहिरोमा परेर कुल 102 जनाको ज्यान गएको तथा 46 जना हराइरहेका छन्। कुल 85 जना घाइते छन्। यस्तै बाढीमा परेर 6 जनाको ज्यान गुमाएको, 6 बेपत्ता भएको र 3 घाइते तथा चट्याङबाट 47 जनाको मृत्यु तथा 161 जना घाइते भएको पोखरेलले जानकारी दिएका छन्। सबैभन्दा बढी पहिरो गत जेठ 31 पछि खसेको छ। सोही दिनदेखि मनसुन सक्रिय भएको थियो। मनसुन सुरु भएपछि साउन 1 सम्म करिब एक महिनाका अवधिमा मात्रै कुल 120 जनाको मृत्यु, 51 जना बेपत्ता तथा 128 जना घाइते भएको तथ्याङ्क छ। उक्त अवधिमा पहिरोमा परेर मात्रै 100 जनाले ज्यान गुमाएका छन्। बाढीमा परेर 3 र चट्याङबाट 17 जनाले ज्यान गुमाएको प्राधिकरणले जनाएको छ। यसपटक नसोचेको क्षेत्रमा पहिरो खस्दा धेरै मानिसले ज्यान गुमाउनु परेको छ। जथाभावी सडक खन्ने, पानीको स्रोत व्यवस्थापन नहुने तथा एकै ठाउँमा धेरै पानी परेकाले पनि बाढी पहिरोका घटना बढेको तथा भूकम्पले असर गरेकाले पहिरो खसेको भूगर्भविद शिवकुमार बाँसकोटाले बताएका छन्। यस वर्ष अहिलेसम्म कुल 60 जिल्लामा मनसुनजन्य विपदका घटना भएका छन्। त्यसमध्ये 33 जिल्लामा मानवीय क्षति भएको प्राधिकरणले जनाएको छ। अहिलेसम्म 250 भन्दा बढी विपदका घटना भएको विवरणमा उल्लेख गरिएको छ। जेठ 31 गते पर्वतको दुर्लुङमा पहिरो खसेको थियो। त्यसमा परेर 9 जनाको अकालमै ज्यान गुमाए। असार 8 गते पाल्पाको साम्बोबारीमा पहिरो खस्दा 4 जनाको मृत्यु भयो। त्यस्तै बर्जाङको केदार स्यालु लगायतका स्थानमा पहिरो जाँदा 7 जनाको मृत्यु भएको थियो। असार अन्तिम सातामा मुलुकका विभिन्न जिल्लामा भारी वर्षा हुँदा धेरैले ज्यान गुमाए भने अझै धेरै बेपत्ता छन्। प्राप्त विवरण अनुसार सिन्धुपाल्चोकका बाह्रविसे र भोटेकोशीमा बाढी पहिरोमा परेर 2 जनाको मृत्यु भयो भने अझै 20 जना हराइरहेका छन्। म्याग्दीको धवलागिरी मालिका गाउँपालिकामा बाढी पहिरो जाँदा 27 जनाको मृत्यु भयो भने 4 जना अझै बेपत्ता छन्। यस्तै कास्की, जाजरकोट, लमजुङ लगायतका जिल्लामा पनि बाढी र पहिरोमा जनधनको क्षति पुर्याएको प्राधिकरणले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यही साउन 4 गतेदेखि पुनः न्यून चापीय रेखा नेपाल नजिक आउने भएकाले मनसुन सक्रिय हुने र मुलुकका विभिन्न जिल्लामा मध्यम भारी वर्षा र अति भारी वर्षा हुने अनुमान गरिएको छ। त्यसैले प्राधिकरणले आवश्यक पूर्व सावधानी अपनाउन अनुरोध गरेको छ। मनसुन झन्डै 4 दिन कायम रहने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिका कारण भारतमा यति बेला तरङ्ग भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि अयोध्याबारे दिएको अभिव्यक्तिको विरोध जनाउँदै बनारस काशीको नेपाली मन्दिरमा पोस्टर टाँसिएको विषयलाई लिएर भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग टेलिफोन कुराकानी गरेका छन्। आचार्यले मुख्यमन्त्री योगीसँग आफूले कुरा गरेको र उनले घटनालाई गम्भीरतापूर्वक लिँदै आवश्यक कारबाहीको प्रतिबद्धता जनाएको जानकारी दिएका छन्। उहाँ घटनालाई गम्भीरतापूर्वक लिँदै आवश्यक कारबाही गर्ने प्रतिबद्धता जनाउनुका साथै कानुनी प्रक्रिया अगाडि बढिसकेको बताउनुभयो। राजदूत आचार्यले भने बुधबार बनारसको ललिता घाटमा रहेको पशुपतिनाथ मन्दिरमा प्रधानमन्त्री ओलीको विरोधमा पोस्टर टाँसिएको थियो। हिन्दूवादी सङ्गठन विश्व हिन्दू सेनाको नाममा टाँसिएका ती पोस्टरहरूमा ओलीको विरोध गर्दै उनले अयोध्याका सम्बन्धमा गरेको टिप्पणी फिर्ता नलिए त्यसको परिणाम भारतमा रहेका नेपालीहरूले बिहोर्नुपर्ने चेतावनी दिएको छ। राजदूत आचार्यले बनारसमा एक नेपाली युवकमाथि विश्व हिन्दू सेनाका तर्फबाट भएको दुर्व्यवहारबारे पनि मुख्यमन्त्री कार्यालयसँग कुराकानी भएको बताएका छन्। पोस्टर टाँसिएको बारे मन्दिर व्यवस्थापनले तत्कालै दिल्ली स्थित नेपाली दूतावासलाई जानकारी गराएको थियो। त्यसपछि दूतावासले यस विषयलाई सम्बन्धित निकाय समस्या पठाएको हो। बनारस काशीको ललिता घाट स्थित पशुपतिनाथ मन्दिर राजा रणबहादुर शाहले निर्माण गरेका हुन्। बनारस प्रवासमा रहँदा शाहले नेपाली कालीगढहरूबाट यो मन्दिर बनाउन लगाएका थिए। बनारस जाने नेपालीहरूका लागि यो मन्दिर प्रमुख आकर्षणका रूपमा रहँदै आएको छ। गत सोमबार भानु जयन्तीको अवसरमा बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले राम भारतको अयोध्यामा नभई नेपालमा जन्मिएको बताएका थिए। राम पनि भारतीय हुँदै होइनन्, ठाउँ पनि भारतमा पर्दैन, नेपालको हो उनले भनेका थिए। ओलीको यो भनाइको नेपालमा मात्र नभई भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा, विपक्षी राष्ट्रिय काङ्ग्रेसदेखि भारतका सन्त महन्तहरूले सचेत चर्को विरोध गरिरहेका छन्। विरोध भएपछि परराष्ट्र मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको भनाइको उद्देश्य कसैको भावनालाई चोट पुर्याउने नभएको तथा यो राजनीतिक भनाइ नभएको स्पष्टीकरण दिएको थियो। मोरङको उत्तरी क्षेत्रमा पर्ने केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्कीमाथि शुक्रबार खुकुरी प्रहार भएको छ। गाउँपालिकाको पकेट कर सम्बन्धी सामान्य विवाद हुँदा पहिलेदेखि नै पटके करको ठेक्का पाउँदै आएका भुवन ठकुरी कार्यालय हाताभित्रै खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। घाइते अध्यक्ष कार्कीलाई तत्कालै विराटनगरको नोबेल अस्पतालको आइसियु कक्षमा उपचारका लागि भर्ना गरिएको छ। प्रहरीका अनुसार कार्कीको टाउकोमा गहिरो चोट लागेको छ। खुकुरी प्रहार गर्ने ठकुरीलाई तत्कालै प्रहरीले पक्राउ गरेको केराबारी स्थित इलाका प्रहरी कार्यालयका सहायक निरीक्षक दीपक बरालले बताए। घटना विवरण अनुसार असार 31 गते आर्थिक वर्षको पटके करको ठेक्काको म्याद सकिएपछि गाउँपालिका आफूले कर सङ्कलन गर्न थालेपछि ठकुरीले उक्त ठेक्का आफूले नै पाउनुपर्ने भन्दै गाउँपालिकाका अध्यक्ष कार्कीलाई भेट्न पुगेका थिए। तर अध्यक्ष कार्की र ठकुरीबीच कुरा नमिलेपछि नजिकै उभिएका गार्डले कम्मरमा भिरेको खुकुरी खोसेर 81 प्रहार गरेका थिए। केराबारी 7 का वडा अध्यक्ष मनोज खड्काले गाउँपालिका अध्यक्षमाथि खुकुरी प्रहार गर्नेलाई कारबाहीको तयारी भइरहेको बताएका छन्।
आगामी साउन 4 गतेदेखि 8 गतेसम्म मुलुकका विभिन्न भागमा भारी वर्षा हुने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले अहिलेसम्मको पूर्वानुमान त्यस अवधिमा मुलुकका अधिकांश ठाउँमा पानी पर्ने जनाएको भन्दै प्राधिकरणले सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको हो। विभागले साउन 4 गतेदेखि 8 गतेसम्म मुलुकका धेरैजसो ठाउँमा हल्कादेखि सामान्य र कतिपय ठाउँमा भारी वर्षा हुने पूर्व अनुमान गरेको छ। यसले पहाडी क्षेत्रका केही स्थानमा पहिरो र तराईका कतिपय ठाउँहरूमा बाढी तथा डुवानको सम्भावना भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता जनार्दन गौतमले विपद व्यवस्थापनमा संलग्न सुरक्षा निकायहरूलाई उद्धार तथा राहतका लागि तैनाथी अवस्थामा राखिएको बताएका छन्। जल तथा मौसम विज्ञान विभागले मौसमी प्रणालीका विश्लेषण गर्दा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षा हुन सक्ने बताएको छ। कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा हुने र धेरैजसो ठाउँमा हल्कादेखि मध्य स्तरको वर्षा हुने पनि विभागले जनाएको छ। देशका एक ठूला ठाउँमा अति भारी वर्षा हुने पूर्वानुमान गरिएको र 5 दिनसम्म पर्ने यो पानीले देशभरका साना ठूला नदीहरूको जल सतह पनि उल्लेखनीय रूपमा बढ्ने विभागले जनाएको छ। केही नदीले सतर्कता तह समेत पार गर्ने सम्भावना रहेको छ। मनसुन सुरु भए यता परेको पानीका पहाड र चुरे क्षेत्रका अधिकांश भूभाग गलिसकेकाले अब पानी परे त्यस क्षेत्रमा पहिरोको सम्भावना रहेको उल्लेख गर्दै प्राधिकरणले नदी किनारा एवं पहिरोको आसपासमा बसोबास भएका सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। शुक्रबार दिउँसो 3 बजेका लागि सारिएको बैठक आइतबार दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको नेकपाको प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिए। यसअघि शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको नेकपा स्थायी कमिटीको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको थियो। नेकपाको आन्तरिक विवाद मिलाउन भन्दै कैयौँ पटक शीर्ष नेताहरू छलफलमा जुटे पनि निष्कर्षमा पुग्न सकेका छैनन्। यसबीच शनिबार दिउँसो 3 बजेका लागि नेकपाको सचिवालय बैठक पनि बोलाइएको छ। शुक्रबार पनि नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड छलफलमा जुटेका छन्। बिहिबार प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको थियो। असार 10 गतेदेखि जारी नेकपा स्थायी कमिटी बैठकमा अधिकांश सदस्यले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि पार्टीभित्र आन्तरिक कलह बढेको हो। हात्तीलाई थापेको धरापमा अघिल्लो रातिदेखि नै विद्युत चालु थियो। उनले स्विच अफ गर्न भुलेछन्। असार 29 गते अपराह्न खेत जोत्ने ट्र्याक्टर बोलाए। नजिकै ट्र्याक्टरले माटो हिलाउँदै थियो। यो घटना हो झापाको। मेचीनगर 1 मागुरमाडीमा 60 वर्षीय बद्री थपलिया जमिनमा लथ्रिएको तार टिप्न तम्सिए। तारले उनलाई तानेको तानै गयो। ट्र्याक्टर चालकले थाहा पाएर गुहार मागुन्जेल उनको प्राण गइसकेको थियो। अघिल्लो वर्ष साउन 31 मा बद्रीका कहिलिला दाजु गङ्गाको पनि हात्तीलाई थापेको धरापकै परेर ज्यान गएको थियो। हात्तीबाट बालीमा हुने क्षति रोक्न घर पछाडि विद्युतीय धराप राखेको थियो। दाजुको मृत्यु भएको वर्ष दिन पनि नभई भाइको मृत्यु पनि उसै गरी भयो, छिमेकी टीकाराम कणेलले भने। हात्ती छेक्न थापेको धराप मान्छेको काल पो बन्यो। गत वर्ष मङ्सिर 1 मा यही वडाकी मधुमाया तामाङले मृत्युको कारण पनि विद्युतीय धराप नै थियो। गाई चराउन जाँदा गर्दा उनी धरापमा परेकी थिइन्। जिल्ला प्रहरी कार्यालयका अनुसार गत कार्तिक 16 मा बुद्ध शान्ति गाउँपालिका 4 का 18 वर्षीय अविनाश राई र उनका मामा 35 वर्षीय मणिराम राईको मृत्युको कारण पनि विद्युतीय धराप नै थियो। माछा मार्न नजिकैको खोल्सेमा जान लागेका मामा भान्जाले स्थानीय नवज्योति सामुदायिक वन समूह नजिकै हात्तीलाई थापेको विद्युत धरापमा परेर घटनास्थलमै ज्यान गुमाएका थिए। जङ्गली हात्तीबाट हैरान अर्जुन धारा 4 दही झुङ्का भक्तबहादुर शर्माले घर वरिपरि विद्युतीय तारबार लगाएका थिए, तर त्यसमा आफ्नै श्रीमती पर्लिन भन्ने हेक्का उनलाई थिएन। 2075 कार्तिक 9 मा धरापमा परेर शर्माकी श्रीमती 25 वर्षीय अनु लिम्बीको ज्यान गयो। यस्तै 2075 भदौ 6 मा हात्तीलाई थापेको धरापमा मेचीनगर 3 का धरेका 58 वर्षीय दिल्ली गहतरात परेका थिए। भरतपुर 10 का 71 वर्षीय डम्बर लिम्बूको पनि धरापमै परेर 2074 असोज 9 मा मृत्यु भएको थियो। हात्ती आतंकका कारण जिल्लाका उत्तरी र दक्षिणी भेगमा किसान आजित छन्। बालीनाली जोगाउनका लागि उनीहरू खेतबारी र वरिपरि विद्युतीय तारबार लगाउन बाध्य छन्। हात्ती बाली नखाएको कुनै दिन छैन, थपलिएका अर्का छिमेकी रोहित ढुङ्गालले भने, बाली जोगाउन धराप थाप्नु बाध्यता हो। जिल्ला प्रहरी कार्यालयका अनुसार हात्तीका लागि थापिएको धरापमा परेर 75 र 74 सालमा 2-2 र 2072 सालमा एकजनाको ज्यान गएको थियो। स्थानीयले हात्ती रोक्ने बहानामा आफू खुसी बिजुलीको नाङ्गो तार राख्दा घटना बढेको वन कार्यालयका प्रमुख विष्णुलाल घिमिरे बताउँछन्। कानुन अनुसार हात्ती नियन्त्रणका नाममा तारमा करेन्ट प्रवाह गर्न अधिकार नभए पनि स्थानीयले अटेरी गर्ने गरेको उनको भनाइ रहेको छ। अनुगमनमा जाँदा निकाल्छन्, हात्ती फर्किएपछि फेरि जोड्छन्, घिमिरेले भनेका छन्। हस् त अहिलेको लागि सारापाटी टिभी समाचार यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला। नमस्कार।